हेलो एभ्रिवान, आज चाहिँ हामी नम्बर रिप्रेजेन्टेसन पढ्न जाँदैछौँ। जनरली नम्बर चाहिँ टु टाइप्सको हुन्छ कम्प्युटरमा। टु टाइप्सको के के भन्दाखेरि चाहिँ एउटा साइन नम्बर र अर्को चाहिँ अनसाइन नम्बर। साइन नम्बर भनेको चाहिँ यस्तो नम्बर हो जसको अगाडि चाहिँ साइन हुन्छ, जस्तै पोजिटिभ, पोजिटिभ 3, नेगेटिभ 99। अनि अनसाइन नम्बर चाहिँ यस्तो नम्बर हो जसको अघि चाहिँ साइन हुँदैन र यसमा चाहिँ सबै नम्बरहरू पोजिटिभ हुन्छ, जस्तै 73, 22 यस्तै। सो नम्बर चाहिँ हामीले कम्प्युटरमा दुइटै वेमा रिप्रेजेन्ट गर्छौँ। अनसाइन नम्बरमा चाहिँ केही हुँदैन, नम्बर भ्यालु म्याग्निट्युड मात्रै हुन्छ। बट साइन नम्बरमा चाहिँ साइन र म्याग्निट्युड हुन्छ। साइन एन्ड साइन बिट चाहिँ 0 छ भने त्यो नम्बर पोजिटिभ भन्ने रिप्रेजेन्ट गर्छ र साइन बिट चाहिँ 1 छ भने त्यो नम्बर नेगेटिभ भन्ने रिप्रेजेन्ट गर्छ। हामीले चाहिँ साइन बिटमा साइन नम्बरलाई चाहिँ तिनवटा वेमा रिप्रेजेन्ट गर्न सकिन्छ। फर्स्ट चाहिँ साइन म्याग्निट्युड रिप्रेजेन्टेसन, सेकेन्ड चाहिँ फर्स्ट कम्प्लिमेन्ट रिप्रेजेन्टेसन र थर्ड चाहिँ सेकेन्ड कम्प्लिमेन्ट रिप्रेजेन्टेसन। सो सबैले वान बाई वान हेरौँ। जस्तै 5, फर इक्जाम्पल 5 छ भने चाहिँ हामीले यसलाई यो साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा चाहिँ यो पोजिटिभ 5 हो, सो यसलाई चाहिँ 0 1 0 1 लेख्छौँ र नेगेटिभ 5लाई चाहिँ यो फर्स्ट बिट साइन बिट हुन्छ, सो यसमा चाहिँ 1 अनि अरू पछिको सेम हुन्छ। यो नेगेटिभ 5लाई चाहिँ यो साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा यसरी लेख्छौँ। यसमा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ जस्तै हामीले सबै बिटहरू युज धेरै नम्बर रिप्रेजेन्ट गर्न पनि सक्दैनौँ र यसमा चाहिँ अर्थमेटिक एडिसनहरू बाइनरी एडिसन गर्दा चाहिँ एकुरेट रिजल्ट दिँदैन। अनि यसमा चाहिँ जिरो पनि जिरोको दुईवटा रिप्रेजेन्टेसन हुन्छ। 4 बिट रिप्रेजेन्टेसनमा यसमा 1 0 0 0 भयो भने यो चाहिँ -0 हुन्छ र 0 0 0 0 भयो भने चाहिँ यो चाहिँ +0 हुन्छ। तर हामीलाई थाहा छ जिरो दुईवटा कहिल्यै हुनै सक्दैन। जिरो जिरो भनेको जिरो हो, न त पोजिटिभ हुन्छ न त नेगेटिभ हुन्छ। सो यसमा यो प्रब्लमहरू छ, ड्रब्याकहरू। त्यस्तै हामीले वान्स कम्प्लिमेन्ट हेरौँ। वान्स कम्प्लिमेन्टमा चाहिँ जस्तै यो 5लाई चाहिँ इक्जाम्पल दिएँ मैले। वान्स कम्प्लिमेन्ट 5 पोजिटिभ 5लाई चाहिँ 0 1 0 1ले चाहिँ रिप्रेजेन्ट गरिन्छ र नेगेटिभ 5लाई चाहिँ यसमा चाहिँ जस्ट यसको कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिन्छ, जस्तै 0 1 0 1 0ले। यसमा पनि सबै बिट युटिलाइज गर्न पाइँदैन र यसमा पनि नेगेटिभ 0 र पोजिटिभ 0 दुइटै आउने भएकोले चाहिँ यसलाई पनि कम्प्युटरमा युज गरिन्न हामीहरूले। सो यसमा पनि जस्तै 0 0 0 0 भयो पोजिटिभ 0को र नेगेटिभ 0को चाहिँ 1 1 1 1 भयो। यसमा पनि दुईवटा जिरो आउने भयो, पोजिटिभ 0 र नेगेटिभ 0। यो पनि एउटा प्रब्लम हो र त्यही भएर यसलाई नै कम्प्युटरमा युज गरिन्न। यो सब ड्रब्याकहरूलाई ओभरकम गर्नको लागि चाहिँ हामीले टुज कम्प्लिमेन्ट रिप्रेजेन्टेसन युज गर्छौँ कम्प्युटरहरूमा। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि नम्बर छ भने त्यसको नेगेटिभ चाहिँ त्यसको टुज कम्प्लिमेन्टको फर्ममा स्टोर गरिन्छ। फर इक्जाम्पल जस्तै मैले 2 लेखेँ, इक्जाम्पल 0 1 0 भयो, यो चाहिँ पोजिटिभ 2 हो र यसको नेगेटिभ 2 गराउन छ भने चाहिँ यसको सेकेन्ड कम्प्लिमेन्ट लिने, फर्स्ट कम्प्लिमेन्ट प्लस 1। सो यो 1 0 1 हुन्छ, प्लस 1 चाहिँ 1 1 0, यो चाहिँ नेगेटिभ 2 हो सेकेन्ड कम्प्लिमेन्टको फर्ममा। र यसमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ साइन बिट 0 छ भनेपछि यो पोजिटिभ नम्बर हो। यदि मेमोरीमा कुनै नम्बर दिएको छ भने चाहिँ 0 1 0 यो पोजिटिभ हो कि नेगेटिभ, यसको एमएसबी हेरेर चाहिँ हामीले थाहा पाउन सकिन्छ। एमएसबी 0 छ भने यो पोजिटिभ नम्बर हो र एमएसबी 1 छ भने चाहिँ त्यो नेगेटिभ नम्बर हो र त्यसको पोजिटिभ फर्म हेर्नको लागि चाहिँ त्यसको फेरि सेकेन्ड कम्प्लिमेन्ट गर्नुपर्छ। सो यो चाहिँ +2 र -2 को इक्जाम्पल भयो। अनि सेकेन्ड कम्प्लिमेन्ट निकाल्ने चाहिँ एउटा सर्टकट ट्रिक पनि छ। जस्तै कुनै नम्बर दियो 1 0 1 0 1 र यसको चाहिँ सेकेन्ड कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दा चाहिँ लास्टदेखि राइट बिटदेखि लेफ्टतिर सिफ्ट हुँदै हेर्दै जाने अनि पहिलो 1 भेटिँदा बित्तिकै त्यो 1 सार्ने, त्यसपछि जबसम्म 1 भेटिन्न सेम बिट कपी गर्ने र 1 भेटिएपछि चाहिँ अरू बिटलाई इन्भर्ट गरिदिने। जस्तै यो 1 भेटियो, सो अरू बिट चाहिँ इन्भर्ट गरिदिने, 1 0 1 0, यो चाहिँ यसको सेकेन्ड कम्प्लिमेन्ट भयो। सो यस्तै अर्को इक्जाम्पल लिगौँ। यसमा चाहिँ एउटा पोजिटिभ 0 र नेगेटिभ 0 को पनि प्रब्लम रिजल्भ हुन्छ। जस्तै पोजिटिभ 0 भनेको चाहिँ 0 0 0 हो र यसको चाहिँ सेकेन्ड कम्प्लिमेन्ट लेख्यौँ भने चाहिँ सो यसरी कपी गर्दै जाऊँ बिट 1 1 छैन, यो नेगेटिभ 0 भयो। दुइटैको सेम रिप्रेजेन्टेसन छ। सो यसमा चाहिँ अघिको दुईवटा रिप्रेजेन्टेसनमा भएको प्रब्लमहरू सल्भ हुने भयो, सल्भ भयो। र अरू पनि इक्जाम्पल दिएकौँ टुज कम्प्लिमेन्टको। जस्तै हामीले 5लाई रिप्रेजेन्ट गर्नु पऱ्यो, +5 र -5लाई भने टुज कम्प्लिमेन्टको फर्ममा। 5 भनेको चाहिँ 1 0 1, बट हामीले चाहिँ 5लाई 3 बिटमा रिप्रेजेन्ट गर्नै सक्दैनौँ पोजिटिभ 5लाई, किनभने यसको एमएसबी 1 छ। एमएसबी 1 भयो भने चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि नम्बर नेगेटिभ हो। सो 1 0 1 चाहिँ पोजिटिभ 5को रिप्रेजेन्टेसन हुँदैन। यसको लागि चाहिँ हामीले एमएसबीमा 0 थप्नै पर्ने हुन्छ। सो पोजिटिभ 5को करेक्ट रिप्रेजेन्टेसन चाहिँ 3 बिटमा हुनै सक्दैन। सो यसको रिप्रेजेन्टेसन 0 1 0 1 हुन्छ र नेगेटिभ 5को चाहिँ यसको टुज कम्प्लिमेन्ट निकाल्ने। सो 1 1 कपी गर्ने, त्यसपछि इन्भर्ट गर्ने 1 0 1, यो चाहिँ नेगेटिभ 5को रिप्रेजेन्टेसन भयो। यसलाई चाहिँ फेरि पोजिटिभ 5को रिप्रेजेन्टेसनमा चेन्ज गरेर हेर्नु पर्नेछ भने फेरि यसको पनि टुज कम्प्लिमेन्ट निकालिदिने। सो 1 1 भयो कपी, त्यसपछि इन्भर्ट गर्दै जाने 0 1 0, यो चाहिँ हाम्रो पोजिटिभ 5 आयो। यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ जस्तै ए को टुज कम्प्लिमेन्ट निकाल्यो भने माइनस ए बन्छ र माइनस ए को फेरि टुज कम्प्लिमेन्ट निकाल्यो भने चाहिँ minus into minus A plus A बन्छ। सो यही नै हो यसको सिम्पल लजिक। सो अरू पनि नम्बर ट्राई गरौँ। जस्तै 7लाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने पोजिटिभ र नेगेटिभ, नेगेटिभ 7 भनेको 1 1 1 हो। सो यसको एमएसबी 1 छ। सो 7लाई चाहिँ 3 बिटमा रिप्रेजेन्ट गर्न सकिने भएन साइन नम्बर रिप्रेजेन्टेसनमा। यसको अघि 0 0 चाहिँ जतिवटा पनि थप्न पाइन्छ। 8 बिट छ भने यसमा 5वटा 0 थप्नु पऱ्यो, 1 2 3 4 5। अनि नेगेटिभ चाहिँ यसको टुज कम्प्लिमेन्ट हुन्छ, 1 0 इन्भर्ट गर्ने 1 1 1। सो यो चाहिँ नेगेटिभ 7 हो। सो पोजिटिभ नम्बरको चाहिँ लिडिङमा जहिले पनि 0 हुन्छ र नेगेटिभ नम्बरको लिडिङमा चाहिँ जहिले पनि 1 हुन्छ, लिडिङमा 1, 1ले एक्सटेन्ड हुँदै जान्छ नेगेटिभ नम्बर चाहिँ, पोजिटिभ नम्बर चाहिँ अगाडि 0ले एक्सटेन्ड हुँदै जान्छ। सो अरू पनि इक्जाम्पल लेखौँ, जस्तै 13 पोजिटिभ नेगेटिभ। 13को चाहिँ पोजिटिभ भनेको 1 1 0 1 हो, बट यसको एमएसबी 1 छ, सो यसको अघि 0 थप्नु पऱ्यो हामीले यसलाई पोजिटिभ हो भनेर रिप्रेजेन्ट गर्नको लागि साइन नम्बरमा। र यसको चाहिँ नेगेटिभ 13 भनेको चाहिँ यसको टुज कम्प्लिमेन्ट निकाल्ने। सो यसको टुज कम्प्लिमेन्ट भनेको 1 आयो, 1ले कपी गर्ने। त्यसपछि चाहिँ 1 पहिलो 1 भेटेपछि चाहिँ अरू बिटलाई यसरी रिड गर्ने र अरू बिटलाई चाहिँ इन्भर्ट गरिदिने, जस्ट 0को अपोजिट 1, 1को 0, 0 1। यो चाहिँ यसको टुज कम्प्लिमेन्ट हो। सो नेगेटिभको चाहिँ एमएसबी जहिले पनि 1 हुन्छ। यही नै हो साइन नम्बर रिप्रेजेन्टेसन। र यसमा चाहिँ जस्तै 8 बिटको नम्बर छ भने चाहिँ फर्स्ट बिट एमएसबी चाहिँ साइनको लागि युज हुने भयो, साइन बिट भन्छ यसलाई चाहिँ। र बाँकी बचेको 7 बिट चाहिँ म्याग्निट्युड डेटाको लागि युज हुने भयो। सो नर्मली अनसाइन नम्बरको केसमा चाहिँ 8वटै बिट चाहिँ म्याग्निट्युडको लागि युज हुन्छ, किनभने यसमा कुनै साइन नै हुँदैन, सबै नम्बर पोजिटिभ हुन्छ। सो 8 बिटको नम्बर रिप्रेजेन्टेसन छ भने साइन नम्बर र अनसाइन नम्बर, अनसाइन नम्बरले चाहिँ त्यसको भ्यालु चाहिँ 0 टु यसको चाहिँ कतिवटा भ्यालु स्टोर गर्न सक्छ भनेपछि चाहिँ 2 को पावर 8, that is त्यसको रेन्ज भनेको चाहिँ 0 टु 255 हो। र 8 बिट साइन नम्बर छ भने चाहिँ त्यसले चाहिँ फर्स्ट बिट साइनको लागि युज हुने भयो। सो बाँकी बच्यो 7 बिट, 2 को पावर 7 भनेपछि चाहिँ यसले चाहिँ 1 बिट साइनको लागि 2 को पावर 7 नम्बर चाहिँ रिप्रेजेन्ट गर्न सक्यो। त्यो भनेको चाहिँ रेन्ज यसको पोजिटिभ र नेगेटिभ दुइटैमा हुन्छ। सो पहिलो चाहिँ पोजिटिभतिर 0 टु 127 हुन्छ र नेगेटिभतिर चाहिँ -1 टु -128 सम्म रेन्ज हुन्छ यसको चाहिँ। सो जस्तै 4 बिट नम्बरको साइन रिप्रेजेन्टेसनको रेन्ज निकालौँ। 4 बिट नम्बर छ र यसको साइन रिप्रेजेन्टेसन रेन्ज भनेको चाहिँ यता पोजिटिभ यता नेगेटिभ। 4 बिट छ भने चाहिँ 2 को पावर 4, 2 को पावर 3, 1 बिट चाहिँ साइनको लागि युज हुने भयो। सो यो चाहिँ 0 टु 7 र यता चाहिँ -1 टु -7 सम्म रिप्रेजेन्ट गर्न सक्ने भयो। सो यति नै हो।